यस्ता छन् रुससँग वार्ताका लागि राष्ट्रपति जेलेन्स्कीका 6वटा शर्त। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ताका लागि 6 शर्त अगाडि सारेका छन्। उनले त्यसलाई युक्रेनको उच्च प्राथमिकता सूचीमा रहेका 6 विषय भन्ने गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उनले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै भने, रुससँगको शान्ति वार्ताका बेला सम्बोधन हुनुपर्ने मेरा प्राथमिकता 6 विषय छन्। उनका कुरासँग रुसले युद्धको अन्त्य हुनुपर्ने कुरालाई युक्रेनले पहिलो शर्तका रूपमा राख्नेछ। त्यसैगरी सुरक्षाको सुनिश्चितता, स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना, देशको वास्तविकता सुनिश्चितता र वास्तविक रूपमै देशको संरक्षण हुनुपर्ने कुरालाई पनि उनले प्रमुख शर्तको रूपमा राखेका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेको केही दिनपछि दुई पक्षका बीचमा वार्ता सुरु भएको थियो। पटक पटक भएको वार्ता परिणाममुखी हुने भने सकेको छैन। वार्ताको सिलसिला पनि जारी नै रहेको छ। पछिल्लो वार्ता गत सोमबार चौथो चरणमा भएको थियो। सो वार्ता भिडियो मार्फत भएको थियो। त्यसको 2 दिनपछि युक्रेन राष्ट्रपतिका सल्लाहकार मिखाइलो पोडोल्याकले रुसी राष्ट्रपतिसँग युक्रेनी राष्ट्रपतिले नै सिधै चाँडै वार्ता गर्ने सम्भावना रहेको जानकारी दिएका थिए। गत शुक्रबार रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसी र युक्रेन राष्ट्रपतिबीच वार्ता सम्भव रहेको उल्लेख गरेका थिए। दुवै पक्षबाट राष्ट्रपति स्तरमा वार्ताको सम्भावना देखाइरहेका बेला युक्रेनी राष्ट्रपति जेलेन्स्कीले 6 शर्त अगाडि सारेका हुन्। रुस र युक्रेन बीचको युद्धकै विषयमा बिहिबार नै संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएको छ। बेलायत, अमेरिका, फ्रान्स, अल्बानिया, आयरल्यान्ड र नर्वे गरी 6 देशको अनुरोधपछि बैठक बोलाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। युक्रेनको सङ्कटबारे छलफल गर्न संयुक्त राष्ट्र सुरक्षा परिषदको आपतकालीन बैठक बसिरहेको छ। बेलायत, अमेरिका, फ्रान्स, अल्बानिया, आयरल्यान्ड र नर्वे लगायत 6 देशको अनुरोधपछि संयुक्त राष्ट्र सुरक्षा परिषद युएनएससीको आकस्मिक बैठक बोलाएको छ। बिहिबारका लागि बैठक बोलाएको हो। बेलायत र अल्बानिया, फ्रान्स र आयरल्यान्ड, नर्वे र संयुक्त राज्य अमेरिकाले सुरक्षा परिषदको बैठक बोलाएको छ। रुसले युद्ध अपराध गरिरहेको छ र सर्वसाधारणलाई निशाना बनाएको छ। युक्रेनमा रुसको गैरकानुनी युद्ध हामी सबैका लागि खतरा हो र संयुक्त राष्ट्रका लागि बेलायतको स्थानीय सहयोगीले आफ्नो ट्विटरमा लेखेको छ। बेलारुसमा भइरहेको वार्ता मार्फत रुस र युक्रेनले वार्ताका माध्यमबाट समाधानका लागि निरन्तर प्रयास गरिरहेको बेला यो घटनाक्रममा आएको हो। युक्रेनका राष्ट्रपति भोलोडिमिर र जेलेन्स्कीले रुस र युक्रेन बीचको शान्ति वार्ता प्रगतिमा रहेको तर निकै कठिन रहेको बताएका छन्। वार्ता अझै प्रगतिमा छ र वार्ता एकदमै कठिन छ र वार्ताको वर्तमान अवस्था म यो जारी भन्न छ। जेलेन्स्की बुधबार शान्ति वार्ताको स्थितिबारे सोद्धा उक्त टिप्पणी गरेका छन्। बुधबार चौथो चरणको वार्ता जारी रहँदा केही विवरणले युक्रेनी प्रतिनिधि मण्डलका सदस्यहरूले दुई पक्ष अब समितिमा पुग्न इच्छुक रहेको भन्दै वार्ता केही प्रगतिमा पुग्ने सुझाव दिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सडकमै जहाज खसेपछि 6 जनाको मृत्यु। पोर्ट औ प्रिन्सको व्यस्त सडकमा विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। पोर्ट औ प्रिन्स विमानस्थलबाट अपराह्न दक्षिणी तटीय सहरमा जेमकेलका लागि उडान भएको सेना 2007 नम्बरको सानो जहाज इन्जनमा समस्या आएपछि कर्रेफोर चालकको घटनास्थलमा मृत्यु भएको र उक्त क्षेत्रका पुलिस कमिसनर पियरे बेलामी समेदीले बताएका छन्। उनका अनुसार जहाजमा 5 जना सवार थिए र हेनरीले ट्विट मार्फत घटनाप्रति दुःखद व्यक्त गरेका छन्। अन्य समाचार। राष्ट्रिय ध्वजा वाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आजदेखि साउदी अरेबियाको रियादमा सिधा उडान सुरु गरेको छ। निगमको हवाईबडी A330 जहाजले रियादमा शुभारम्भ उडान गरेको हो। उद्घाटन उडानमा विभिन्न मन्त्रालयका उच्च अधिकारी र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहित विभिन्न विभागका प्रतिनिधि, व्यवसायी लगायत सहभागी छन्। निगमका अध्यक्ष अधिकारीले विभिन्न बाधा अवरोधलाई पन्छाउँदै रियादमा ऐतिहासिक उडान सुरु गरिएको बताउनुभयो। विविध अवरोधलाई पन्छ्याउँदै अन्ततः हामी साउदी अरेबियाको रियादमा आज पहिलो शुभारम्भ उडान गर्दैछौँ। राष्ट्रिय ध्वजाहरूबाहेकको यो नयाँ गन्तव्यको सुरुवातका लागि सहयोग गर्ने सम्पूर्णमा विशेष आभार व्यक्त गर्दछु, अध्यक्ष अधिकारीले भन्नुभएको छ। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नेतृत्व र मन्त्रालयको टिम तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको समन्वयमा रियाद उडान सञ्चालन गर्न सफल भएको सबैप्रति आभार प्रकट गर्नुभएको छ। साथै उहाँले परराष्ट्र मन्त्रालय लगायत सबै शुभेच्छक एवं सहयोगीप्रति धन्यवाद व्यक्त गर्नुभएको। निगमले हालै रियाद, दमाम र जेद्दामा उडानको अनुमति पाएको थियो। रियाद स्थित नागरिक उड्डयन कार्यालयको General Authority of Civil एभिएन्सले त्यहाँका 3वटा सहर जेद्दा, दमाम र रियादमा दुईतर्फी उडानको अनुमति दिएको थियो। निगमले पहिलो चरणमा वैशाख 9 गतेदेखि काठमाडौँ रियाद काठमाडौँ सातामा 3 उडान गर्नेछ। एकतर्फी 73,000 भाडा काठमाडौँ रियाद गन्तव्यका लागि एकतर्फी भाडा रु 37,000 कायम गरिएको जनाएको छ। निगमका प्रवक्ता आचार्य खड्काले हाललाई एकतर्फी भाडा दर कायम गरिएको बताउनुभयो। निगमले साउदी अरेबिया उडानका लागि वाइबडी र न्युरोबडी दुवै जहाजले उडान गर्ने गरी प्लस्ट पाएको छ। यो गन्तव्यको उडानमा निगमले सहुलियतापूर्ण भण्डार यात्रुलाई सुविधा, इनफ्लाइट खाना तथा रियादबाट फर्कँदा यात्रुले 40 केजी लगेज सुविधा पाउनेछ। काठमाडौँ रियाद एकतर्फी उडान अवधि 6 घण्टा 24 मिनट र रियाद काठमाडौँ उडान अवधि 4 घण्टा 40 मिनटको हुने निगमले जनाएको छ। नेपाली कामदारको बाहुल्य रहेको मुलुक साउदी अरबको उडानले निगमलाई आर्थिक रूपमा लाभ हुन सक्ने अनुमान गरिएको छ। विभिन्न पेसा व्यवसायमा पनि साउदीका विभिन्न गन्तव्यमा नेपाली छन् र अन्य मुलुकबाट ट्रान्जिट भएर आउन पनि यात्रुलाई सहज हुने भएकाले यो गन्तव्य उपयोगी हुने विश्वास गरिएको छ। नेपाली ध्वजा बाइकहरू वायु सेवा निगमले रियादको उडानसँगै अब 8 देशका 10 गन्तव्यमा नियमित उडान हुने भएको छ। निगमले यसअघि भारतमा 3 जना सहित 7 देशका 9 गन्तव्यमा उडान गर्दै आएको थियो। निगमले भारतको नयाँ दिल्ली, मुम्बई, बेङ्गलोर र दुबई, दोहा, क्वालालम्पुर र हङकङ, बैंकक र जापानको नारितामा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। देशको शान र पहिचान जोडिएको निगमले अन्तर्राष्ट्रिय गन्तव्यको उडानले कूटनीतिक सम्बन्ध विस्तार र बढीभन्दा बढी विदेशी पर्यटक भित्र आउने राष्ट्रिय ध्वजाहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ र आगामी दिनमा पनि यो कायमै रहने निगमको विश्वास छ। कार्यकारी अध्यक्ष अधिकारीले निगमको व्यवस्थापन सुधारदेखि सेवा सुदृढीकरण र बजार विस्तारमा निगम व्यवस्थापन अहोरात्र लागि परेको बताउनुभयो। व्यवस्थापनको मेहनत, कर्मचारीको साथ र सहयोग छोटो समयमा निगमभित्र धेरै सकारात्मक परिवर्तन गरिए तापनि यसलाई परिमाणमुखी बनाउन निगम अग्रसर रहेको उहाँको भनाइ छ। अन्य काममा पनि निगमभित्रका कर्मचारीको सहयोग र तालुकदार मन्त्रालय र निकायसँगको समन्वयमा केही नतिजामुखी काम भएको पनि अन्य अध्यक्ष अधिकारीको जिकिर भएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपामा विवाद चुलिँदा एक वर्ष अघि मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरेका थिए। आफ्नो कार्यकालमा उनले मन्त्री जितेन्द्र सोनलबाट असन्तुष्ट हुँदै राजीनामा समेत दिएकी थिइन्। पछि फेरि फिर्ता लिएकी थिइन्। रौतहटको दुर्गा भगवती गाउँपालिका मतसरी घर भएकी झा सङ्घीय सद्भावना पार्टीबाट 2064 पहिलो संविधान सदस्य बनेकी थिइन्। उनी समानुपातिक कोटबाट संविधान सभा सदस्य बनेकी थिइन्। झाको पार्थिव शरीरलाई रौतहटको मसहरीमा अन्तिम श्रद्धाञ्जलीका लागि लैजाने तयारी परिवारका सदस्यले गरेका छन्। उनका एक छोरा छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। तर्साउने र धम्क्याउने उम्मेदवार तथा मतदानमाथि आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्छन्। दलका नेतामाथि आक्रमण तथा कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना कायमै रहेकाले त्यसतर्फ सुरक्षा निकायले बढी ध्यान रहेको सुरक्षा अधिकारीको भनाइ छ। यसपालि ठूलो थ्रेट केही छैन। उही भौगोलिक अवस्था, चुनावमा हुन सक्ने राजनीतिक दलको प्रतिस्पर्धा र झडप लगायत चुनौती हुन सक्छ। हरेक चुनौती आकलन गरेर योजना बनाएको छ। प्रवक्ता केसीले भन्नुभयो, निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी, भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले 77वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र अधिकांश स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको छ। आयोगले निर्वाचन सामग्री जिल्लामा पठाउन थालिसकेको छ। त्यसैले पनि जिल्लामा सुरक्षा कडा पार्न थालेको छ। आयोगले निर्वाचनको पूर्व पक्षका लागि 44 स्थानलाई अनुमति दिने निर्णय गरिसकेको छ। त्यसो स्थानबाट 10,000 पर्यवेक्षक खटिनेछन्। मतपत्र छपाइएको क्रम तीव्र पारिएको छ। आयोगका अनुसार 1,94,00,000 मतपत्र आवश्यक पर्छन्। यसपालि निर्वाचनमा 1,77,33,723 मतदान कायम भएका छन्। कुल 10,764 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारको 2,946 अति संवेदनशील, 4,423 र संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरिने सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। नेपाली सेनाबाट 71,000 जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा खटाएको छ। त्यसमध्ये आवश्यकताका आधारमा तोकिएका क्षेत्रमा सेना खटिरहेका र अन्य तयारीमा रहेका नेपाली सेनाको जङ्गी उडाले जनाएको छ। आजबाट निर्वाचन आयोगमा खडा हुने सेलमा समेत सेना खटिएको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवाल र मतपत्र छपाई स्थलमा सेनाको टोली तैनात भइसकेको र मतपत्र ढुवानी तथा मतपेटीका सुरक्षाको जिम्मेवारी पनि सेनाकै रहेको बताउनुहुन्छ। सशस्त्र र नेपाल प्रहरीको सुरक्षा दिँदै आएका कारागार लगायतका महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटिएको छ। पहिलो नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिइसकेको थियो। बाँकीको जिम्मा समेत सेनालाई दिएको छ। विस्फोटक पदार्थ निस्तेज टोली समेत तयारी अवस्थामा रहेको र एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौज सँगै खटिनेछ। जुनसुकै स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनेटभित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छन्। सहायक रथी सिवालले भन्नुभएको त्यसका अलावा अन्य 12 सुरक्षाको जिम्मा समेत सेनाकै छ। उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ। दुर्गममा मतपत्र पेटिका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ र गृह मन्त्रालयको शुक्रबारको बैठकको निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टरको समेत प्रयोग गर्ने निर्णय।